सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु।
इभिल आईवाला किरिङ पनि बनाइँदैछ। अनि हजुरहरूलाई पनि यस्तो चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
फुलेर के गर्नु, भिरै डान्स भिरै भिरमा छ जिन्दगी चल्न त। बाफ्रे, यो त खोले जस्तै भएछ त। अब अलिकति त बाँकी छ, अब त्यति नै बाँकी छ। अनि त्यसपछि नयाँ टोपी बन्ने सुजुको फर्स्ट बुनेको क्रिएसन। राम्रै।
नमस्ते एभ्रिवान, हामी चाहिँ अहिले आइसकेको छौँ हाम्रो पाटन दरबार स्क्वायरमा। घुम्दै घुम्दै आजको दिन घुम्नुमै जान्छ जस्तो छ। हामीहरू काम पनि खोजिरहेछौँ, घुमी पनि रहेछौँ, अनि आफू के गर्नु आएको त्यो पनि गरिरहेछौँ होइन। सो अहिले चाहिँ हाम्रो बाइक पार्किङ गर्दैछ, यहाँ जथाभावी गर्नु पाइँदैन। भरे आउँदाखेरि त बङ्लाङ्ग लडिरहेको थियो भने त बिचक हुन्छ त यार। हाम्रो बाइक चाहिँ पार्क भइसकिसकेको छ भने अब चाहिँ हामी जानेछौँ पाटन घुम्दै घुम्दै। त्यहाँ हामी केही टिकटकहरू बनाउने छौँ भने भिडियो पनि अलिअलि बनाउने छौँ। उसले चाहिँ कता लग्नु खोजेको हो थाहा छैन होइन, यत्तिकै हिँडेको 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 हिँडेको। औ क्या हुआ?
अनिललाई फोन गर्नु लाग्यो।
हामी चाहिँ अनिल श्रेष्ठलाई फोन गर्दैछौँ। हामी होइन, रोमन जोगी अनिल श्रेष्ठलाई फोन गर्दै हुनुहुन्छ होइन।
पैसा पो कति छ यार, तनाव छ। पैसा कति छ? 14 रुपियाँ रहेछ त, 5 रुपियाँ मात्रै छ भनेर 14।
हिजो मेसेज आएको थियो, you have spend more than 5 rupees भनेर। अनि मैले भनेको होइन 22 रुपियाँ थियो भनेर। यहाँ यहाँनिर चाहिँ पुरा स्कुलबाट टुर ल्याएको रहेछ होइन, पुरा फोटो खिच्दैछ। यसरी नै हामीलाई पनि खिच्यौँ नि ग्रुप ग्रुप भएर,
पहिला कति गयौँ गयौँ स्कुलको पिकनिक सिकनिक के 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 के, त्यो पहिला रमाइलो थियो।
रमाइलो हुन्थ्यो एक किसिमको।
अहिले त अब त्यो छुट्टै कुरो हो। पहिला चाहिँ एकदम रमाइलो थियो जिन्दगी।
अब यो दिनहरू हामीले खोजेर पाइन्छ त, मरिगयो भने पाइँदैन नि।
अब त बुढो भइहाल्यो नि हामी त।
अब हाम्रो पछाडिकोहरूले मात्रै पाउँछ। आयो। अनि यो मन्दिर चाहिँ जुन छ नि सुन्नुमा आएको, यो चाहिँ एउटै ढुङ्गाले बनेको अरे होइन। हिजो चाहिँ हामीलाई बहिनीले भन्दै थियो एउटै ढुङ्गाले चाहिँ यो पुरै तलदेखि माथि सबै यो बुट्टा बुट्टी सबै ढुङ्गाकै अरे, नो अरू केही मिसाएको छैन भनेर भन्दै थियो। चाहिँ अनिल दोस्तलाई पर्खिँदैछौँ होइन। आज चाहिँ स्याटरडे, तैपनि यस्तो भिड छ होइन। तर शनिबार हुँदा अलिकति जाममा मात्रै हो उयो के भन्छ फाइदा हुने होइन, अन्त जस्ताको त्यस्तै हो होइन। अनि रोमनले चाहिँ पुरा सिनेमेटिकबाट भिडियो खिचिदिँदैछ मेरो होइन, हो कि होइन? कस्तो गर्मी भयो यार, मेरो फोटो चाहिँ यस्तो बनाइदिइरहेको छैन ला, देखेन साँच्ची यार, दामी आउँदो रहेछ। तिमीलाई पनि खिचिदिन्छु फोटो। हामी चाहिँ अहिले घाम ताप्दै शीतल ताप्दै घाम ताप्दै शीतल ताप्दै अब चाहिँ हामी बजार छिर्दैछौँ होइन।
हिँड्दै घुम्दै हेर्दै घुम्दै
यहाँ बजारमा के के छ भन्दै हेर्दै हेर्दै यहाँ चाहिँ माछा रहेछ गाइस, माछै माछा।
कति बेर क्वाप्प छ।
खोइ के र सिद्राको व्यापार के भन्थ्यो याद छ?
के के को के के सिद्राको व्यवहार खै थाहा भएन, बिर्सेँ।
त्यस्तै क्या, त्यहाँ सिद्रै सिद्रा छ। अनि यस्तै ब्ल्याङ्केट लानुपर्छ होला किनेको।
ब्ल्याङ्केट हिजो भर्खर आएको छ तर झापाबाट ठुलोवाला ब्ल्याङ्केट, सानो हेरेर राम्रो भएर मात्रै हुन्छ, तातो पनि छेक्नु पऱ्यो, जाडो पनि छेक्नु पऱ्यो।
अनि म चाहिँ हिजो होइन, हामी यो के भन्छ, हामी झापामा यस्तो हल्लाङ हुल्लुङ बस्ने बानी छैन नि त। हामी शान्त वातावरणमा बसेर बाफ्रे हिजो टेकु अनि कता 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 पुऱ्यायो कि बाटैमा कुन दिनमा म यहाँनिर आएछु नि जस्तो भयो, म फर्केरै जान्छु जस्तो भएको थियो हिजो कि।
अब फेरि कुम्लो कुटुरो बोकेर पठाइदिन्छु म उसलाई झापा।
म त जा भन्नु म साँच्चै जान्छु, मलाई त भयो चाहिएन जस्तो भएको छ। बाफ्रे बाटोमा बाइकमा हिँड्दा पनि बमिराउनु खोजेर भरे घर पुग्दा त पुरै सिकिस्त ज्वरो आएर म रुँदै रुँदै बसेको।
म बिरामी भएँ अनि आएको घर भनेर जाउँ न।
हट, म नसक्ने रहेछ क्या यस्तो ठाउँमा। अनि यहाँनिर चाहिँ सबै लुगै लुगा लुगै लुगा होइन, अनि सस्तो सस्तो दिन्छ। यहाँ चप्पलहरू रहेछ। अनिल श्रेष्ठ हेर, तिम्रो पुन्टेको साथी, तिम्रो साथी भन्दिनँ अरे।
बन्ठे सुन्तला हेर्न आएको छौँ यहाँनिर होइन, खानुको लागि। अनि 150 रुपियाँ केजी अरे,
यहाँ पनि हेर, एउटै हेर्नु।
एउटै अरे। उसले चाहिँ धमाधम सुन्तला छान्दैछ। अब हामी सुन्तला खाँदै बस्दै।
हामीले चाहिँ हाफ एन्ड किलो ओरेन्ज किन्यौँ होइन। उसलाई चाहिँ घाममा बसेर तातो तातो खानु मन लाग्यो अरे। अब चाहिँ हामी हाम्रो छेउको छिमेकी आन्टीको छोरीलाई पर्खिन्छौँ होइन। अनि तिनीहरू सुन्तला खाँदै बस्छौँ। कतिखेर आउने अरे र मुसी। ल सुन्तला पनि किन्यौँ। अब घाममा बसेर खानुपर्छ, फेरि फोहोर बनायो भने त मार्छ होला।
कस्तो राम्रो देखेको यार।
खिचौँ न त अनि अलिकति अगाडिसम्म। सुन्तला खाने र म कस्तो चिसो हावा आयो।
खाने रे होइन, खाने।
तिमी त कहाँ लगाएर छ, म त गोरो आउँछु र त्यताबाट। हामी चाहिँ भक्तपुरमा आएर चिया खाँदैछौँ होइन।
अहिले चाहिँ हामी पाटनबाट घर रुम आइसकिसक्यौँ होइन। आएको चाहिँ अघि भएको, अघि आएको थियौँ, तर अलिकति बाहिरतिर काम थियो र हामीले बाहिरतिर भिडियो केही पनि बनाएनौँ। सो अहिले चाहिँ म धमाधम भिडियो फुटेजहरू सार्दैछु यहाँनिर। त्यही अब उतै साथीहरू भेट्दा गफ गर्दा ओर्दा त्यसपछि ढिलो भइहाल्यो। अनि अहिले चाहिँ हामी खाजा खानु लागेको छौँ। कति बजी? 5:30 बजी खाजा खाँदैछौँ अहिले चाहिँ। सुजु धमाधम चाउचाउ पकाउँदैछ, पाएको पनि छ, पाकेछ पाकेछ चाउचाउ।
हेर न अन्डा हालेको त कस्तो
बाफ्रे, यो त खोले जस्तै भएछ त।
यहाँ अन्डा हेर न यहाँ।
डाइरेक्ट हालिदिएको यहीँनिर, त्यही भएर अलिक कस्तो कस्तो भएछ। त्यही पनि ठिक छ, भोक लागेको बेला चलिहाल्छ।
धनियाँ थियो भने चाहिँ सही हुन्थ्यो।
अझै धनियाँ थियो भने त झन् बवालै हुन्थ्यो। सो ठिकै छ। अब म चाहिँ एडिटिङ गर्छु, ऊ चाहिँ अब के के गर्छ, सिलाइ बुनाइको काम गर्छ। उसको सिलाइ बुनाइ चाहिँ ऊ त्यहाँनिर छ।
अड्किरहेछ, मिठो भएछ तर।
हो, दामी छ।
अनि मैले चाहिँ अस्ति भनेको तपाईँहरूले भन्नुहुन्छ देख्नुभयो होइन, मैले चाहिँ अस्ति यो वाला गुलाब बनाएको थिएँ, तर गुलाबको त हालत पत्ला भएको छ, किनभने गमले टाँस्नु पनि होइन, गम छैन नि त अहिले, त्यही भएर। अनि यो चाहिँ फुल बनियो होइन। अनि त्यस पछाडि चाहिँ बहिनीले चाहिँ मलाई टोपी बुन्नु सिकाउँदैछ होइन। टोपी चाहिँ मैले लगभग लगभग आधी बुनिसकेँ, अनि आधी धागो सकेर चाहिँ म बसेको छु होइन। यो चाहिँ टोपी भयो होइन, यहाँ अब यो चाहिँ माथिको टुप्पी अनि यो चाहिँ तलको टोपी भयो होइन। यसरी फोल्ड गरेर लाउनुपर्छ होइन। सो दामी दामी भएको छ भने यो चाहिँ अहिले म बुन्दैछु होइन। सो बहिनीले नै यहाँ आइकन धेरै कुरा सिकाएँ बुन्नु ओर्नु। सो बिस्तारै बिस्तारै चाहिँ उसले अरू अरू कुराहरू पनि सिकाउँदैछ होइन, के के बुन्ने भनेर। अनि जस्ट यो इभिल आईवाला किरिङ पनि बनाइँदैछ। अनि हजुरहरूलाई पनि यस्तो चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रै केमा फेसबुक पेजमा पनि गर्नु, फेसबुकमा पनि गर्नु सक्नुहुन्छ भने इन्स्टाग्राममा रोमन जोगीमा या त सुजाता खरेल 70मा पनि मेसेज गर्नु सक्नुहुन्छ होइन। हजुरहरूलाई के चाहिन्छ, जस्तै माथिको टप्सहरू पनि छ, तपाईँहरूले भिडियोमा देखि नै हाल्नुभयो होइन। हामीसँग टप्सहरू छ, झन् किरिङहरू त यति धेरै छ होइन। हजुरहरूले आफूलाई मन परेको डिजाइन भन्नुहुन्छ भने चाहिँ हामी त्यस्तोवाला पनि हजुरहरूलाई प्रोभाइड गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ रोमन जोगीमा या त सुजाता खरेल दुइटैमा गर्न सक्नुहुन्छ होइन। अनि अरू के भन्नु, त्यस्तै हो।
म चाहिँ प्रीति राई हो, म चाहिँ भ्लग गर्न सक्दिनँ, म इन्जिनियरिङ पढ्छु भन न।
मलाई सिकाउने मान्छे चाहिँ यही हो होइन।
तिमीले एउटा कमेन्ट गरिरहेको छ
हजुर हजुर,
अनि उसलाई चाहिँ के भन्छ, अब प्रीतिले पनि भ्लग स्टार्ट गर्नु पर्यो भनेर भन्दै थियो होइन।
सुस्मिता कार्कीले।
सो प्लिज केही भन्नु छ तिमीलाई यो बारे?
के भएको थियो अरे?
तिमी पनि भ्लग स्टार्ट गर भनेर भन्दै हुन्थ्यो होइन एकजनाले। सो तिमीलाई यसबारे केही भन्नु छ?
मलाई म अहिले मेरो पढाइमा ध्यान दिइरहेको छु। मेरो पढाइ सकेपछि म भ्लगर हुन्छु होइन। त्यतिन्जेलसम्म हजुरहरू धैर्य गरेर बस्नुहोस् ल।
ल हजुरहरूले उसको पनि रिप्लाई सुनिहाल्नु भयो
एन्सर
अस्मिता कार्की हौ त्यो कराटेको दिदी।
होइन। सुस्मिता कार्की,
सुस्मिता कार्की को?
ए सुस्मिता कार्कीज्यूले चाहिँ भन्नुभएको थियो है।
सुस्मिता जस्तो लाग्यो, अस्मिता त होइन जस्तो लाग्यो।
अस्मिता कार्की हो त्यो कराटेको दिदी हो क्या।
ए त्यसो ए
अस्मिता कार्की हो कि सुस्मिता कार्की, हामी चाहिँ कन्फ्युज भयौँ अहिले होइन। सो यस्तै छ जिन्दगी। अनि उसले चाहिँ अघि मेरो मिठाई खायो खायो होइन, सुन न मेरो मिठाई चाहिँ खायो खायो होइन, होइन
फुल फुलेर मेरो गीत सुनाऊ अब यहाँ।
अलिक साह्रो भन्नु, साह्रो भन्नु।
मेरो तिमीले दिएको मिठाई मेरो चाहिँ आधी खायो खायो होइन। अनि यहाँनिर टेबलमा राखेको थियो कि मिठाई, के भन्छ मेरो मिठाई त सकिन्छ भनेर उहाँ हेर न, उहाँ पठाइछ।
मेरो गीत सुनाऊ न, मेरो गीत सुनाऊ न अब। फुल फुलेर के गर्नु भिरै डान्स भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। अब फेरि फेरि यता देखाउ न। झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ।
दुइटै पागलहरू है यो
मैले त सुनेकै थिएन यो त।
सुनेको थिएन गीत?
गाइस।
हाम्रो चाहिँ दिनभरि आज पाटन घुमाइ भयो। अनि त्यसपछि अघि दिउँसो आएर खाजासाजा खाएर अहिले चाहिँ सुजुले धमाधम सकिन लाग्यो।
लगभग सकिनु लाग्यो।
अब एक फेरो गयो भने त होइन, अब अलिकति त बाँकी छ, अब त्यति नै बाँकी छ। अनि त्यसपछि नयाँ टोपी बन्ने सुजुको फर्स्ट बुनेको क्रिएसन। म चाहिँ धमाधम यहाँ भिडियोहरू हाल्नको लागि टाइटलहरू लेख्दैछु, बनाइ पनि सक्न लागेँ।
यस्तो हुन्छ टोपी।
आम्मामा, दामी त